चिसोका कारण भूकम्प प्रभावितको मृत्यु भइरहँदा पनि सरकारले चासो देखाएन, पीडित नाममात्रको राहत रकम पाउनबाट पनि वञ्चित। विद्युत प्राधिकरणकै लापरवाहीका कारण ट्रान्सफर्मर पड्किने क्रम बढ्यो, गुणस्तरहीन सामान खरिद र लापरवाहीका कारण करोडौं रुपैयाँ नोक्सान। विश्वमै धेरै राहदानी हराउने देशमध्येको सूचीमा नेपाल पनि 1,34,000 राहदानी हराएको सरकार र इन्टरपोलको तथ्याङ्क। राष्ट्रसङ्घका उपमहासचिव फेल्टम्यान र मधेसी मोर्चाका नेताबीच भेटवार्ता, नाका सहज गर्ने बल नेपालकै कोर्टमा रहेको राजदूत उपाध्यायको भनाई। र 13औं महाधिवेशन नजिकिँदै गर्दा कंग्रेसभित्रको विवाद उत्कर्षमा, पार्टी कार्यालयमा नेता तथा कार्यकर्ताको अनसन जारी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। सरकारले उपलब्ध गराउने न्यानो कार्यक्रम बापतको राहत रकम समयमै नपाउँदा भूकम्प पीडित चिसोका कारण ज्यान गुमाइरहेका छन्। नुवाकोटमा 90,000 घरधुरी भूकम्पबाट प्रभावित भए पनि अझै 18,000 पीडितको पहिचान हुन सकेको छैन। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
प्रभावितहरूलाई चिसोबाट सुरक्षित बनाउन सरकारले मङ्सिर महिनाभित्रै दिने भनेको न्यानो कार्यक्रमको रकम समयमै उपलब्ध नहुँदा पीडितहरू धमाधम मृत्युवरण गर्न बाध्य भएका छन्। जाडो मौसममा न्यानो बनाउन सरकारले नगद 10,000 रुपियाँ उपलब्ध गराउने भनेर देखाएको प्रलोभनको प्रतीक्षामा बसेका पीडितहरू ज्यान गुमाउन थाले पनि सरकार भने बेखबर जस्तै बनिरहेको छ। चिसोका कारण नुवाकोट घ्याङफेदी शिखर बेसी दाङसिङमा मृत्यु भएको खबरपछि शुक्रबार मात्रै खानीगाउँ 5 का काजी कुँवरको ज्यान गएको छ।
सिरप यताउता भयो होला, चिसोले जाँदाखेरि नन्दले बोलाएर जाँदाखेरि हात जम्मै हिमाल बनिरहेको रहेछ चिसो, अनि लुगा ओढाएर त हात यस्तो यस्तो गरेर गोडा यस्तो यस्तो गरेर केही 24 घन्टासम्म नि होस आएन। यहाँ ल्याएर पनि।
हिउँदयाम लागेसँगै नुवाकोटको उच्च क्षेत्रमा हिमपात र समथर स्थानमा तुषारोको प्रभावले चिसो बढ्दा घर बाहर विहीन भएका पीडितहरूको दैनिकी कष्टकर भएको छ। सरकारको न्यानो राहतको पर्खाइमा रहँदाको परिणाम 44 वर्षका कुँवरको मृत्युवरण हुन पुगेको परिवारको दुख यस्तो छ।
छैन, पाउने रे भनेर सुनेको छ। जाडोको लागि पहिला पहिला त पाइयो, अहिलेको लागि छैन। पाउने रे चाहिँ भनेर बाँड्दै होला, दिने रे त भन्दैछ। रात आयो, रात आयो भने रात भने म तपाईँ हातै हान्नुला भनेर भनेको, रात आयो, रात निजानुपर्छ भनेर भने।
अस्थायी टहराको कष्टपूर्ण बसाइमा दैनिकी चलाउँदै आएका पीडितहरूको अवस्था अहिलेको तुषारोले थप दयनीय बनाएको छ।
अहिले चाहिँ हाम्रो ठाउँ भनेको अलि बढी चिसो हुने र बिहान पनि घाम नलाग्ने, बेलुका पनि त्यति चाहिँ चाँडै नै घाम जाने हुँदा बढी चिसो भएर यो दुःखद घटना घट्यो। जुन घटनाको कारणले गर्दा अहिले राज्यले उनीहरूको बसोबास गर्ने ठाउँ नभएको अवस्थाले गर्दा राज्यले चाहिँ यो उदासीनता देखाएको हुँदा यो खालको घटना घट्न पुगेको जस्तो लाग्छ मलाई।
सरकारले भूकम्प प्रभावितहरूको लागि न्यानो कपडा खरिदको लागि नगद 10,000 रुपियाँ वितरण गर्न दिएको आश्वासन समयमै कार्यान्वयन नहुँदा यसअघि चिसोकै कारण दाङसिङ 4 का 83 वर्षका भैरव सुनार र उनका छोरा 56 वर्षका जित बहादुर सुनारको मृत्यु भएको थियो।
अनि यो चिसोले गर्दाखेरि उनीहरूलाई छोरो चाहिँ निमोनिया भएछ र बुढो चाहिँ फेरि वृद्ध अवस्था 83 वर्षको मान्छे। अनि त्यहाँबाट दाङसिङबाट चाहिँ तपाईँको मुलथला भन्ने ठाउँमा साइलो छोरो बस्छ, त्यहाँ आएको ती तपाईँ चिसोले गर्दाखेरि ऊ मृत्यु भएछ।
नेपाल सरकारले भूकम्पको कारण घरबार पूर्ण रूपमा क्षति बेहोरेका पीडितहरूको लागि न्यानो कार्यक्रम अन्तर्गत 10,000 रुपियाँ उपलब्ध गराउन ढिलाइ गर्दा मृत्युवरणका घटनाहरू बढोत्तरी हुँदै गए पनि नियन्त्रणमा भने प्रशासनले कुनै कदम चालेको छैन।
यस हिसाबले हामी हेर्दा जिल्ला प्रशासन कार्यालयबाट सबै गाविसहरूमा चाहिँ पैसा निकासा भइसकेको स्थिति छ र धेरै करिब करिब 28,000 भन्दा बढी सङ्ख्यामा चाहिँ घरधुरीलाई चाहिँ पैसा पनि हामीले चाहिँ गाविस सचिवहरूले बाँडिसक्नु भएको छ विभिन्न ठाउँबाट। बाँड्ने क्रम निरन्तर रूपमा जारी छ, अभियानको रूपमा जारी छ र त्यसलाई हामी भरसकै चाँडोभन्दा चाँडो वितरण गर्ने सुरुमा छौँ।
सरकारी तथ्याङ्क अनुसार नुवाकोटमा 90,000 घरधुरी प्रभावित भएको भए पनि अझै 18,000 पीडितको पहिचान हुन सकेको छैन। पहिचान भएकाहरूलाई पनि सरकारले समयमै राहतको व्यवस्था नगर्दा पीडितको ज्यान जोगाउन सरकार गम्भीर बन्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका पड्किएका ट्रान्सफर्मरमा नेपालसहित विभिन्न 8 देशमा बनेका ट्रान्सफर्मर छन्। सबैभन्दा बढी नेपालमा बनेका ट्रान्सफर्मर पड्किएका छन्। शम्भु दंगालको रिपोर्ट।
भारतले गरेको अघोषित नाकाबन्दीपछि खाना पकाउने ग्यासको अभाव हुँदा त्यसको विकल्पमा सर्वसाधारणले विद्युतको प्रयोग गरे। तर विद्युत भार बढेसँगै ट्रान्सफर्मर पड्किने क्रम बढ्यो। विद्युत प्राधिकरणका अनुसार नाकाबन्दीपछि देशभर 700 भन्दा बढी ट्रान्सफर्मर पड्किएको छ भने प्राधिकरणको काठमाडौँको मर्मत केन्द्रमा मात्रै 460 ट्रान्सफर्मर मर्मतका लागि पुगे। यसरी मर्मतका लागि पुगेका ट्रान्सफर्मर मध्ये सबैभन्दा बढी नेपाली कम्पनीका 197 थान पड्किए, जसमा सबैभन्दा बढी नेपाली ब्रान्ड निक कम्पनीको 115 थान ट्रान्सफर्मर पड्कियो।
नेपालको मात्रै 197 थान ट्रान्सफर्मर जलेको पाइएको छ। यो डाटा चालु आर्थिक वर्षको श्रावणदेखि लिएर पुसको 19 गतेसम्मको डाटा हो। त्यस्तै चाइनिज ट्रान्सफर्मर 113 थान जलेको छ र इन्डियन्स चाहिँ 80 थान, जापानिज 46 थान, इङ्ल्यान्डको 10 थान, थाइल्यान्डको 5 थान, कोरियाको 6 थान अनि वेस्ट इन्डिजको 2 थान र युएईको 1 थान। नेपालको 197 थान ट्रान्सफर्मर जुन मैले अघि भने त्यसमध्ये निक एकरात कम्पनी त्यो चाहिँ 115 थान जलेको छ।
पड्किएका ट्रान्सफर्मर मध्ये नेपाली ब्रान्डमा निकका 115 थान, नेपेकका 61 थान, ट्रान्सबेलका 20 थान, हिट्स नेपालका 1 थान छन्। एकातिर गुणस्तरको ख्यालै नगरी किनेका ट्रान्सफर्मर पड्किरहेका छन् भने अर्कोतिर विद्युत प्राधिकरणका कर्मचारीको लापरवाहीका कारण पनि ट्रान्सफर्मर पड्किरहेको छ। ट्रान्सफर्मरमा विद्युत भार रोक्न फ्युज राखिन्छ, तर कम एम्पियरका फ्युज राख्दा छिट्टै जल्ने र विद्युत आपूर्ति प्रभावित हुने भएपछि बढी एम्पियर क्षमताका फ्युज प्रयोगका कारण फ्युज नजलेर ट्रान्सफर्मर पड्किरहेका छन्।
ओभरलोड छैन भने उसले धान्छ, ट्रान्सफर्मरबाट बत्ती बलिरहेको हुन्छ। यदि ओभरलोड छ भने ऊ 10 मिनटपछि चाहिँ फ्युज बन्ट भइहाल्छ। ट्रान्सफर्मर त जोगिन्छ तर चाहिँ फ्युज बन्ट भएर फेरि डार्कनेस हुन्छ। ट्रान्सफर्मर जल्नबाट बचाउनलाई मुख्यतया रेटिङ अनुसारकै फ्युज लगाउनु पर्ने हुन्छ। तर चाहिँ सप्लाईको पोइन्ट अफ भ्यूले हेर्ने हो भने अलिकति 5लाई 7.5 गरेर यो 20% जुन हाम्रो यो ट्रान्सफर्मरको क्षमताभन्दा अलिक बढी करेन्ट क्यारी गर्ने जुन क्यापासिटी हुन्छ ट्रान्सफर्मरको, त्यो पोइन्ट अफ भ्यूले 5लाई 7.5 गरेर यदि चाहिँ सप्लाई छोड्ने हो भने ओभरलोड ट्रान्सफर्मरको हकमा त्यसले अलिकति जनताको हकमा काम गर्छ र त्यसलाई 10 एम्पियर गरिदियो भने फेरि ट्रान्सफर्मर जल्छ।
प्राधिकरणको ट्रान्सफर्मर वर्कसपका अनुसार पड्किएर मर्मतका लागि आएका 434 मध्ये अब 36 थान ट्रान्सफर्मर मर्मतका क्रममा छन्। विद्युत प्राधिकरणले गुणस्तरहीन ट्रान्सफर्मर प्रयोग गर्नु र त्यसमा राखिने फ्युज क्षमतामा ध्यान नदिँदा राज्यको करोडौं रकम स्वाहा भइरहेको छ भने सर्वसाधारणले पनि उत्तिकै दुःख पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।
45 लाख नेपाली राहदानीको कुनै पनि डाटा नेपालसँग नभएको रहस्य खुलासा भएपछि नेपाल विश्वमै धेरै राहदानी हराउने देशमध्येको सूचीमा रहेको तथ्य आएको छ। राहदानी विभाग र इन्टरपोलको रेकर्डमा मात्र 1,34,000 राहदानी हराएको उल्लेख छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपालले जारी गरेका र गर्ने तयारीमा रहेका 45 लाख एमआरपीको डाटा र रेकर्ड नेपालसँग नभएको तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल धेरै पासपोर्ट हराउने देशमध्येको सूचीमा परेको छ। राहदानी विभाग र इन्टरपोलको रेकर्डमा रहेका मात्र 1,34,000 नेपालीको पासपोर्ट हराएको छ।
हरायो भनेर हामीलाई रिपोर्ट हुन्छ। त्यो राहदानीको चाहिँ सम्पूर्ण विवरण चाहिँ फेरि चाहिँ पुलिसको चाहिँ इन्टरपोल शाखालाई उपलब्ध गराउँछ। त्यही कुरा चाहिँ इन्टरपोलले आफ्नो चाहिँ उहाँहरूको चाहिँ जुन चाहिँ अब माध्यम छ त्यो माध्यम मार्फत उहाँहरूले चाहिँ खबर गर्नुहुन्छ संसारको प्रत्येक पोर्ट सिटी, प्रत्येक बोर्डर कन्ट्रोल इमिग्रेसनमा, र हामीले पनि हाम्रो वेबसाइटमा राखिदिने गरेका छौँ। त्यो चाहिँ टोटल अहिलेसम्म हामी कहाँमा 1,34,000 जति त्यस्ता रिपोर्टेड चाहिँ पासपोर्ट चाहिँ स्टोलन अथवा चाहिँ हराएको पासपोर्ट भन्छ त्यसलाई चाहिँ त्यो चाहिँ हामीसँग छ।
अब प्रश्न आउँछ, हराएको रेकर्डमा रहेका यतिका पासपोर्ट कहाँ गए त? अझ अचम्म त के छ भने नेपालका विशिष्ट व्यक्तिले प्रयोग गर्ने रातो पासपोर्ट पनि बेला बखत हराएको खबर आउँछ। विशिष्टले नै सम्हाल्न नसक्ने गरी हराएका रातो र सर्वसाधारणबाट हराएका अधिकांश पासपोर्ट कुनै न कुनै रूपमा दुरुपयोग भएको सरकारी निकायकै भनाइ छ।
हस्तलिखित राहदानीहरू चाहिँ धेरै मिसयुज हुन सक्थे होइन, किनभने त्यसमा फोटो चेन्ज गर्ने अथवा विवरण सच्याउने त्यो सम्भावनाहरू थियो।
भौगोलिक र जनसङ्ख्या दुवैमा सानो देश नेपालबाट मात्रै यतिका धेरै संख्यामा राहदानी हराउनुले संसारभरि नै प्रश्न चिन्ह उठेको छ। यसले विश्व सामु नेपाल र नेपालीकै इज्जत र गरिमामा कालो पोतिदिएको छ।
1,34,000 भनेको हाम्रो जुन जनसङ्ख्या अथवा हाम्रो चाहिँ देशको चाहिँ भूगोलको हिसाबमा चाहिँ अब धेरै नै हुनसक्छ।
प्रहरी स्रोतका अनुसार हराएको रेकर्डमा रहेका अधिकांश नेपाली पासपोर्ट मानव तस्कर र गैर नेपालीको हातसम्म पुगेको छ। त्यसैले यस्तो क्रियाकलाप रोक्न सरकार र सम्बन्धित निकायले समयमै कडाई गर्नु जरुरी छ। अनि फ्रान्सको ओभरथर कम्पनीसँग रहेका 45 लाख नेपालीको डाटा नेपाल सरकारको स्वामित्वमा तत्काल ल्याउनु पर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
संयुक्त राष्ट्रसङ्घका उपमहासचिव जेफ्रे फेल्टम्यानले आन्दोलनरत मधेसी मोर्चाका नेताहरूसँग जारी समस्या र समाधानका उपायका विषयमा छलफल गर्नुभएको छ। हिजो भएको भेटमा तराईमा जारी आन्दोलन र त्यसका कारण सर्वसाधारणले भोग्नु परेको समस्याका विषयमा छलफल भएको नेताहरूले बताएका छन्। नेताहरूका अनुसार संविधान संशोधनका लागि संसदमा दर्ता भएको विधेयक र त्यसले मोर्चाका मागमा राख्ने महत्त्वका विषयमा छलफल भएको छ। भेटमा मधेसी मोर्चाका शीर्ष नेताहरू संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, तमलोपाका अध्यक्ष महन्त ठाकुर, तमसपाका अध्यक्ष महेन्द्र राय यादव र सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण सहभागी हुनुहुन्थ्यो। फेल्टम्यान महासचिवका विशेष दूतका रूपमा नेपाल आउनुभएको हो। भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले नाका सहज गर्ने बल नेपालकै कोर्टमा रहेको प्रतिक्रिया दिनुभएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा राजदूत उपाध्यायले संविधान संशोधन प्रक्रियासँगै सीमा नाकाको समस्या आफै हल हुने बताउनु भएको हो। उहाँले आफूले नेपाल र भारत दुई देशका सरकारको बीचमा रहेर सकारात्मक अवस्था निर्माणमा लागि परेको दावी गर्नुभयो। राजदूत उपाध्यायले पाकिस्तानसँग समेत सम्बन्ध सुधार्न लागेको भारतले नेपालसँगको सम्बन्ध बिगार्न नचाहेको बताउनुभयो। जनता र राष्ट्रलाई दुःख नहोस् भन्ने सोचेर सकारात्मक ढंगले छलफललाई अगाडि बढाउन सरकार र आन्दोलनकारी शक्तिलाई आग्रह गर्नुभयो। समाचारमा एकैछिन विश्रामपछि 13औं महाधिवेशन नजिकै गर्दा कंग्रेसभित्रको विवाद उत्कर्षमा। क्रियाशील सदस्यताको विवादका कारण नेता तथा कार्यकर्ता पार्टी कार्यालयमै अनसन। कठिन जीवनयापन गरिरहेका शरणार्थीलाई राहत पुर्याउन सिरिया सहमत। टर्कीसँगको सीमा नजिकै दुई गाउँमा सहायता सामग्री पुर्याउने योजना। र राखेपबाट रमेश सिलवालको नेतृत्वमा 15 सदस्यीय क्यानको तदर्थ समिति गठन। अधिकारका लागि अदालत जाने चन्द नेतृत्व क्यानको प्रतिक्रिया। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जति जति 13औं महाधिवेशन नजिकै गएको छ, नेपाली कंग्रेसमा क्रियाशील सदस्यको विवाद त्यति नै उत्कर्षमा पुगेको छ। कंग्रेसभित्र बढेको क्रियाशील सदस्यताको विवादले केन्द्रीय सदस्य, जिल्ला सभापति सहितका विभिन्न जिल्लाका नेता तथा कार्यकर्ता पार्टी कार्यालयमा अनसनमा बसिरहेका छन्। सबिन ढकालको रिपोर्ट।
क्रियाशील सदस्यताको विषयलाई लिएर अहिले नेपाली कांग्रेसभित्र विवाद बढेको छ। आगामी फागुनमा हुने महाधिवेशनमा पार्टीको विधान अनुसार क्रियाशील सदस्यता वितरण नभएको भन्दै विगत केही सातादेखि विभिन्न माग राख्दै केन्द्रीय सदस्य सहित विभिन्न जिल्लाका सभापति लगायत नेताहरू पार्टी कार्यालयमा अनसन बसेका छन्। शुक्रबारबाट अनसनमा अन्य नेताहरू पनि थपिएका छन्। सोलुखुम्बुमा विभेदपूर्ण तवरबाट सदस्यता दिने काम गरिएको अनसनरत नेताको आरोप छ। उता डोल्पा जिल्लाका सभापति पनि सभापतिले सिफारिस गरेका सबै क्रियाशील सदस्यतालाई मान्यता दिनुपर्ने भन्दै आमरण अनसनमा बसेका छन्।
वैधानिक ढङ्गले क्रियाशील संस्था मापदण्ड पुगेका मान्छेलाई वितरण गर्ने प्रक्रिया होस्, नवीकरण पनि होस् भन्ने हाम्रो माग हो। हामीलाई हाम्रो पक्षकालाई गरिदिनुहोस् भन्ने मागै छैन। हाम्रो जिल्लाको चाहिँ 75 जिल्ला मध्येमा अनौठो भिन्न ढङ्गको केस छ। एउटै डालोमा हेरेर के अरे मिल्ने परिस्थिति नै छैन।
त्यस्तै पार्टीको विधान संशोधनमा पनि नेपाली कांग्रेसभित्र विवाद देखिएको छ। संस्थापन पक्ष पार्टी विधान संशोधन गर्न आन्तरिक गृह कार्यमा लागेको छ, तर देउवा पक्ष भने कुनै पनि हालतमा पार्टी विधान संशोधन नहुने अडानमा रहेको छ। पार्टीका शीर्ष नेता महाधिवेशनमा विजय आफ्नो पोल्टोमा पार्न देश दौडामा लागेका छन्, तर महाधिवेशन नजिकै जाँदा विवाद बढ्नुले पार्टीमा थप समस्या थपिदिएको छ। विधान अनुसार वर्षेनी सदस्यता नवीकरण नगर्दा यो समस्या आएको छ।
जसले पार्टीमा हाली मोहाली गरेर व्यक्तिको शासन स्थापना गर्न चाहने गैर प्रजातान्त्रिक तरिकाबाट विधिको विपरीत काम गरेका हुनाले त्यसका विरुद्धमा नेपाली कङ्ग्रेसको विधान बमोजिम 2036 सालदेखि लामो समयसम्म लागेका इमान्दार, जुझारु, कर्मठ र क्रियाशील कार्यकर्ताहरूले क्रियाशीलता पाउनुपर्छ भन्ने सन्दर्भमा हाम्रो अनसन रिले यो जारी रहेको।
नेपाली काङ्ग्रेसमा नयाँ र पुराना गरी 4,70,655 क्रियाशील सदस्यता छन्। तर कैलाली, बाँके, काभ्रे, चितवन, रौतहट लगायतका जिल्लामा पनि अझै सदस्यता विवाद टुङ्गिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
श्रम तथा रोजगार मन्त्रालयले आगामी 100 दिनभित्र गर्ने 30 कार्ययोजना सार्वजनिक गरेको छ। मन्त्रालयले हिजो पत्रकार सम्मेलन गरी इजरायलमा केयर गिभर रोजगारीका लागि नाम छनौट, भूकम्प प्रभावित जिल्लाका पीडित परिवारलाई उद्यमशील तालिम र रोजगारी सहितका विभिन्न कार्ययोजना सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा श्रम मन्त्री दीपक बोहराले वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएका क्षतिपूर्ति बढाउने, विमानस्थलबाटै श्रम स्वीकृति दिने, कामदारको बीमा 10 लाख पुर्याउने लगायतका कार्ययोजना सार्वजनिक गर्नुभएको हो। मन्त्री बोहराले इजरायल सरकारसँग मन्त्रालयले सम्झौता गरेकाले इजरायल जानेको नामावली मन्त्रालयले नै छनौट गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै जोर्डन, लेबनान र क्यानाडामा पनि श्रम स्वीकृतिका लागि पहल भइरहेको जानकारी उहाँले दिनुभयो। उहाँले खाडी मुलुकका फ्री भिजा, फ्री टिकटको कार्यान्वयनबारे मलेसिया गएर अनुगमन गरिने जानकारी दिनुभयो। अब पालो खेल समाचारको। राष्ट्रिय खेलकुद परिषदले रमेश सिलवालको नेतृत्वमा 15 सदस्यीय नेपाल क्रिकेट संघ क्यानको तदर्थ समिति गठन गरेको छ। मंसिर 28 र 29 गते क्यानको साधारण सभाबाट निर्वाचन भएको कार्य समितिलाई मान्यता नदिएको राखेपले हिजो क्यानको तदर्थ समिति गठन गरेको हो। उपाध्यक्षमा रविन्द्र अधिकारी, शैलेश कर्माचार्य र दीपक साउद रहेका छन्। राखेपले महासचिवको जिम्मा पवन अग्रवाललाई दिएको छ। सचिवमा पूर्ण लामा र कोषाध्यक्षमा भरत केसी रहेका छन्। सदस्यहरूमा एलवी छेत्री, दिवाकर पौडेल, डाक्टर हरिशंकर शाह, सुरेशलाल, रितु सिंह, निर्माण चौधरी, रञ्जित तामाङ र विनायक पोखरेल रहेका छन्। क्यानको जिम्मा पाएका सिलवाल मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष र गोल्डन गेट कलेजका सञ्चालक समेत हुन्। यसैबीच चतुरबहादुर चन्द नेतृत्वको नेपाल क्रिकेट संघ क्यानले अधिकारका लागि अदालत जाने बताएको छ। प्रथम राष्ट्रिय अन्तर क्लब युवा T20 cricket प्रतियोगिता हुने भएको छ। युवा संघ नेपालले काठमाडौँमा हिजो पत्रकार सम्मेलन गर्दै पौष 28 गतेदेखि माघ 5 गतेसम्म प्रतियोगिता आयोजना हुने जनाएको हो। प्रतियोगितामा विजेताले 1,01,111 रुपैयाँ नगदसहित ट्रफी प्राप्त गर्नेछन्। त्यस्तै उपविजेताले 51,111 रुपैयाँ नगद र ट्रफी प्राप्त गर्नेछ। त्यस्तै प्रतियोगितामा man of the series, man of the match, best batsman, best bowler, emerging player र बेस्ट फिल्डरले पुरस्कार प्राप्त गर्ने आयोजकले जानकारी दिएको छ। किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा र पुल्चोक इन्जिनियरिङ कलेजको क्रिकेट खेल मैदानमा प्रतियोगिता हुनेछ। प्रतियोगितामा एक विभागीय टोली आर्मी सहित 15 टिमको सहभागिता रहनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चिसोका कारण भूकम्प प्रभावितको मृत्यु भइरहँदा पनि सरकारले चासो देखाएन। पीडित नाममात्रको राहत रकम पाउनबाट पनि वञ्चित। विद्युत प्राधिकरणकै लापरवाहीका कारण ट्रान्सफर्मर पड्किने क्रम बढ्यो। गुणस्तरहीन सामान खरिद र लापरवाहीका कारण करोडौं रुपैयाँ नोक्सान। विश्वमै धेरै राहदानी हराउने देशमध्येको सूचीमा नेपाल पनि 1,34,000 राहदानी हराएको सरकार र इन्टरपोलको तथ्याङ्क। राष्ट्रसङ्घका उपमहासचिव फेल्टम्यान र मधेसी मोर्चाका नेताबीच भेटवार्ता, नाका सहज गर्ने बल नेपालकै कोर्टमा रहेको राजदूत उपाध्यायको भनाई। र 13औं महाधिवेशन नजिकिँदै गर्दा कंग्रेसभित्रको विवाद उत्कर्षमा, पार्टी कार्यालयमा नेता तथा कार्यकर्ताको अनसन जारी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।